ल साथीहरू, आजको माछा चाहिँ यही हो है। ल देखा भाइ,
हामीले पारेको माछा यो।
देखा न, देखा अलि राम्रोसँग खोइ।
हामीले पारेको माछा है गाइस।
यो चाहिँ बाम हो होइन?
यो चाहिँ रोजा बाम हो। पहेँलो हुन्छ यस्तो रोजा बाम, कालो पनि हुने हुन्छ, तर आज चाहिँ हाम्रो यो बाम चाहिँ पहेँलोमा पारेछौँ। हामीले अघिल्लो भिडियोमा नि के अरे कालो बाम देखाएको थियौँ, अहिले चाहिँ पहेँलो बाम रहेछ है गाइस।
हो, तपाईँहरूलाई चाहिँ मैले के भन्छु भने साथीहरू, यो बामले यस्तो गर्यो भने चाहिँ यस्तो बनाउनु दिनुहुन्न है पानीमा चाहिँ, किनकि यसले यो चुडाउने प्रयास गरेको यो चाहिँ। यो छोडिदिए बाम। अनि यो चाहिँ आज हामीले बल्छीमा पारेको,
भेद्रा बल्छीमा पारेको। हेर्नु गाइस, एउटा अचम्मको कुरा छ है।
यो चाहिँ अलिक
हेर्नु न, बाम बल्छी भनेर थापेको यस्तो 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 परिन्छ क्या नि। बाम बल्छी भनेर थापेको गाइस हामीले चाहिँ यो, तर पर्न चाहिँ यस्तो परेछ क्या।
यसले पनि माछै खाँदो रहेछ भन्ने कुरा थाहा पाइयो। यो चाहिँ भेद्रा भन्छौँ हामीले, अब तपाईँको गाउँतिर के के भन्छ होइन।
यो हाम्रो ठुल्ठुलो भित्र पनि छ है।
यो पनि राम्रै क्वालिटीको माछा छ है, यो पनि ठुलै छ है। मोबाइलमा चाहिँ हल्का सानो देखिन्छ साथीहरू। यो चाहिँ हामीले नाम्ले किरामा पारेको हो। यो सबै यो जति पनि छ नि, यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, यिनीहरू चाहिँ हामीले चाहिँ नाम्ले किरामा थापेको साथीहरू। थाप्न चाहिँ हामीले बिस्तान थापेको थियो, बिस्तानमा चाहिँ यति आठवटा पऱ्यो। यो बाम चाहिँ हामीले तल थापेको थियो, यो बाम चाहिँ एउटा मात्रै पऱ्यो। यो पनि 15 थान बल्छीमा जम्मा एउटा परेको है। यो पनि मार्न गाह्रो छ आजभोलि। आजभोलि अलि समय भएको छैन नि त माछा मार्ने, सो त्यही भएर हो अलिक गाह्रो छ। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू? यदि मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट पनि गर्नु होला है मेरो भिडियोलाई।